सचिव भाइ धनमान राईबाट हाम्रो नेपाली टोपी उहाँलाई शिरमा लगाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सबैले ताली बजाइदिने। र यस्तै प्रकारले हाम्रा गाउँ सुधार समाजका सभापति श्रीमान राकेश समुदायज्यूको बाहुलीबाट खदा लगाएर हाम्रा सभापतिज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यता हेर्नुहोस्, यता।
र हाम्रा चेलीबेटीबाट पनि खदाहरू छ भने तपाईँहरूले पनि लगाइदिन सक्नुहुन्छ।
छ भाइ, यहाँ छ।
विनम्र अनुरोध गर्दछु।
यहाँ छ खदा, खदा यता छ, खदा। खदा यहाँ छ, यहाँ छ। लो, खदा लगाइदिनु, यहाँ छ खदा। लगाइदियो, लगाइदियो।
र ताली चाहिँ बजाइदिनुहोस् न अलिकति।
ताली चाहिँ बजाउनु पऱ्यो। ल, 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 ल।
र जुन आज समाजले जुन यो कुरा सोचेर मन्दिर निर्माण समितिको ज्यूलाई सम्मान पत्र प्रदान गर्न हामी सक्यौँ, एकदमै खुसी लाग्यो।
जुन चाहिँ सम्मान पत्र थियो हाम्रो समाजको मार्फत है, यो जुन चाहिँ सम्मान पत्र दिने कार्यक्रम चाहिँ प्राय प्राय समाप्त भयो है। र विशेष रूपले जुन चाहिँ यो मन्दिर निर्माण गर्नुमा चाहिँ है हाम्रो गाउँवासी सबैको नै एउटा दायित्व अथवा जिम्मेवारी थियो क्या, अनि उहाँहरूले निभाउनु भयो है।
र यसै समयमा हाम्रा आजको यस पूजाका सभापति भनौँ, साथै मन्दिर निर्माण समितिका अध्यक्ष दादा देवकुमार राउल तामाङज्यूबाट आजको यस कार्यक्रमलाई अन्त गर्दै सबै सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अनि धेरै यस्तो सहयोगी हातहरू छुटेको छ, यस्तो अब सदस्यहरू छ है जुन अहिले बतायो, अनि उहाँहरूलाई पनि हामीले सोचेका छौँ समाजको मार्फत गर्ने है। अनि जुन चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो समाजको मार्फतै हुनेछ है, उहाँहरूलाई पनि हामी एउटा मोमेन्टमहरू दिनुपर्छ है, किनकि धेरै यस्तो व्यक्तित्वहरू छ जसले आफ्नो घरको जुन चाहिँ कामलाई त्यागेर है, आफ्नो समस्यालाई त्यागेर मन्दिरको निम्ति जुन चाहिँ समय दिएको छ नि क्या, अनि उनीहरूलाई पनि हामीले गर्नु जरुरी छ। हामीले गर्छौँ त्यो मोमेन्ट, जुन चाहिँ मोमेन्टम हामी दिन्छौँ भन्ने चाहिँ हामीले लागेको छ है।
र विशेष
अनि त्यसले गर्दाखेरि चाहिँ है हामीले सोचेको जस्तो चाहिँ आज कार्यक्रम सबै हुन सकेन, किनकि समयको अभावले गर्दाखेरि है।
यस महाशिवरात्रि पूजामा आउनुहुने भक्तवृन्दहरू सम्पूर्णलाई
र फेरि पनि म यस मेरो जुन चाहिँ ब्लग मार्फत चाहिँ जति पनि अब हाम्रो गाउँको त भइगयो है, जुन चाहिँ पनि जति पनि हाम्रो गाउँदेखि छिमेकी गाउँहरूमा है, अन्य अन्य ठाउँबाट जुन चाहिँ हामीलाई एउटा आर्थिक रूपले हामीलाई सहयोग गर्नुभयो तपाईँहरूले है, तपाईँहरू सबैलाई है हाम्रो जुन चाहिँ गाउँ समाजको तर्फबाट, गाउँले पक्षबाट है, यो मन्दिर निर्माण समितिको पक्षबाट धेरै धेरै।
म मन्दिर कमिटीका प्रेसिडेन्ट साथै मेरो सम्पूर्ण कमिटीका साथीहरूको तर्फबाट नै हजुरहरूलाई धेरै धेरै स्वागत टक्राउँदै।